नमस्कार दर्शकवृन्द, स्वागत छ यो विशेष प्रस्तुतिमा। म संज्ञा अधिकारी। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीले हामीलाई सबैलाई छोइसकेको स्थिति छ। खास गरी नेपालमा पनि अहिले अन्यत्र देशको जस्तो व्यापक संक्रमण देखा नपरे पनि यसले नेपालमा पनि कुनै पनि बेला ठूलो प्रकोपको रूप लिन सक्ने जोखिम भने हामीमाझ पनि रहेको स्थिति छ। तसर्थ नेपाल पनि अहिले लकडाउनकै स्थितिमा छ। दर्शकवृन्द, आज नेपाल लकडाउनको 8औं दिन। कोरोना भाइरसबाट सिर्जित यो संकटपूर्ण समयमा हामी संयमित बनेर घरमै बस्नुको विकल्प छैन। देशले हाल कोरोना संक्रमण फैलन नदिन देशव्यापी लकडाउनको घोषणा गर्दै औषधि उपचार, खाद्यान्न, एम्बुलेन्स, प्रेस बाहेक का सवारी साधनहरू ओसार पसार र आवत जावतमा कडाई गरेको अथवा बन्द गरेको स्थिति छ। र नेपाल लकडाउनको आज 8औं दिनमा लकडाउनको पालना गर्दै हिजो अस्ति चाहिँ सुरुवातको दिनको अवस्थाभन्दा अहिले लकडाउन निकै कडाई पनि भएको देखिन्छ भने मानिसहरू अति संयमित भएर घरभित्रै बसिरहेको स्थिति पनि देखिन्छ। अति आवश्यक सवारी साधनहरू भने चलेको स्थिति पनि रहेको देखिन्छ र अति आवश्यक बाहेक मानिसहरू र सवारी साधनहरू आज पनि चलेनन् र अनावश्यक रूपमा हिँडडुल गर्नेलाई कारबाही गर्ने सरकारले निर्णय पनि गरेको स्थिति छ, जसले गर्दा पनि होला मानिसहरू आज थप संयमित बनेको हामीले रिपोर्टिङको क्रममा पनि देख्न सक्यौं। विश्वव्यापी महामारीको रूपमा रहेको यो कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट बच्नको लागि जुन नेपाल लकडाउनको विषय छ, लकडाउन गरिएको अवस्था छ, यसलाई हामी सबैले पालना गरेर हामी आफू, समाज र देशलाई नै यो महामारीबाट बचाउनको लागि सतर्क रहनुपर्ने अहिलेको यो विषम परिस्थिति छ। यो विषम परिस्थितिलाई मध्यनजर गर्दै टिभी टुडेले पनि समय समयमा कोरोना भाइरससँग सम्बन्धित विषयवस्तुहरू, जानकारीमूलक प्रस्तुतिहरू यहाँहरूमाझ हामीले बारम्बार प्रस्तुत गरिरहेको स्थिति छ र आजको यो प्रस्तुतिमा पनि हामी विशेष कुराकानी र दर्शकहरूको गुनासो लिएर यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। अहिले भने हामीसँग टेलिफोन सम्पर्कमा कोही व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। यहाँको परिचय बताइदिनुहोस् न।
हजुर सर, हजुर म्याम, के अरे मेरो चाहिँ हजुर काठमाडौँबाट म चाहिँ राजेश भारती हो, ओमनगर सिन्धामङ्गलबाट।
तपाईँको गुनासो अथवा टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
ए हजुर चाहिँ यो मैले चाहिँ अहिले चाहिँ मेरो चाहिँ एउटा चाहिँ सानो चाहिँ यो ग्यासको डिपो छ। ग्यासको डिपो भएको कारणले मैले चाहिँ अब करिबन 20-21 दिन भइसक्यो, मैले चाहिँ विभिन्न कम्पनीमा र हाम्रो चाहिँ आउने डिस्ट्रिब्युटर पनि मैले चाहिँ सम्पर्क गरे हो होइन, ग्यास आउन सकेन।
हजुर।
अनि फेरि अहिले चाहिँ सरकारले चाहिँ यो घुम्ती के अरे चाहिँ घुम्ती मोबाइल सेवा भनेर जुन छ, मेरो चाहिँ भन्न मसँग भएको चाहिँ 150-200 चाहिँ आफ्नो ग्राहक छ होइन, ग्राहक के अरे ग्राहकलाई चाहिँ दिन सकेको छैन, ग्राहकलाई चाहिँ धेरै गाह्रो भयो क्या ग्यासको अभाव भएर। त्यही भएर अनि यसको लागि हाम्रो स्थानीय सरकार या अहिले चाहिँ गभर्मेन्टले जुन मोबाइल के अरे चाहिँ यो के अरे घुम्ती मोबाइल सेवा भनेर भनेको छ, त्यो चाहिँ के हो मैले चाहिँ बुझ्न खोजेको।
जस्तो अब यसको लागि चाहिँ जस्तो ग्यासको कुरा यहाँले गर्नुभयो होइन, ग्यासको लागि पनि नेपाल ऐन निगमले चाहिँ तोकेको छ, फोन नम्बरहरू पनि दिएको छ होइन, कहाँ कहाँबाट सम्पर्क गर्ने र कसरी लिने भनेर चाहिँ तोकिसकेको स्थिति छ।
हजुर हजुर हजुर
जस्तो तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। अहिले मसँग यहाँ नेपाल आयल निगमले ग्यासको लागि चाहिँ नम्बर, जुन सम्पर्क नम्बर दिएको छ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँले आफ्नो डिपोमा ग्यास चाहिँ ल्याएर अनि आम उपभोक्ताहरूलाई वितरण पनि गर्न सक्नुहुन्छ।
हजुर
त्यसको लागि म तपाईँलाई नम्बर दिन सक्छु, टिप्न सक्नुहुन्छ अहिले?
हुन्छ। सुन्नु न म्याम, सक्दो चाहिँ यो चाँडै पहल हुनु पर्यो होइन।
चाहिनु पर्नु पनि यो एकदम गाह्रो अवस्था आयो। मेरो ग्राहकले चाहिँ बडा गाह्रो अवस्था भयो।
पक्कै पनि यो एकदमै विषम परिस्थिति छ र ग्राहकहरू पनि भनौँ न आम उपभोक्ताहरू पनि ग्यासको लागि चाहिँ एकदमै आतुर भएर लाइन बसिरहनु भएको होइन।
हजुर
यो लकडाउनको स्थितिमा पनि ग्यास पसल धाइरहेको स्थिति देखिन्छ। यो अत्यावश्यक वस्तुभित्र पर्ने हुँदा चाहिँ नेपाल आयल निगमले चाहिँ आम उपभोक्तालाई नआत्तिनुहोस्, खास गरी हामी ग्यास चाहिँ पुरा गर्छौँ, दिन्छौँ भनिरहनु भएको छ।
हजुर।
उहाँसँग चाहिँ हामी कुरा गर्दै थियौँ भर्खरै। राजेश भारती काठमाडौँबाट हुनुहुन्थ्यो। उहाँले ग्यासको समस्या, खास गरी उहाँको ग्यासको डिपोमा ग्यास आएन भन्ने कुरा गर्नुभएको थियो र नेपाल आयल निगमले तपाईँले हेर्न पनि सक्नुहुन्छ, नेपाल आयल निगमको वेबसाइटमा पनि गएर सम्पर्क गर्न सक्नुहुन्छ र ग्यासको व्यवस्था मिलाउनको लागि 5वटा सम्पर्क नम्बर आयल निगमले वितरण गरेको छ। त्यही नम्बरमा चाहिँ फोन गरेर तपाईँले ग्यासको सहजता गर्न सक्नुहुन्छ राजेश भारतीजी। र उहाँसँग कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क काटिन गएको छ र हामी अरू विषयवस्तुतर्फ लाग्दैछौँ। दर्शकवृन्द, कोरोना भाइरसको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले अब अनिवार्य रूपमा विदेशबाट आएका नेपालीहरूलाई चाहिँ क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने व्यवस्थालाई कडाइका साथ थप लागू गर्ने रणनीति पनि लिएको छ। आज मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन पनि गरेको थियो र सो पत्रकार सम्मेलनमा यो जानकारी पनि दिएको स्थिति छ दर्शकवृन्द। र अहिले यो कोरोना संक्रमण को विषयलाई लिएर अहिलेसम्म चाहिँ टेकुमा मात्रै स्वाब परीक्षणको ल्याब रहेको अवस्थालाई मध्यनजर गर्दै स्वाब परीक्षणका लागि अब हरेक प्रदेशमा, 7वटै प्रदेशमा प्रयोगशाला विस्तार गर्ने कुरा पनि जनाइसकेको छ र यो प्रयोगशालाहरू प्रत्येक प्रदेशमा प्रयोगशाला निर्माण हुने अथवा भनौँ विस्तार हुने क्रममा पनि छ, जसले गर्दा आफ्नो प्रदेशमै स्वाब परीक्षण भएर छिटोभन्दा छिटो नतिजा प्राप्त गरी आशंकित भएका व्यक्तिहरू चाहिँ उपचारतर्फ लाग्ने र जसलाई केही भएको छैन ऊ ढुक्क भएर बस्ने स्थिति पनि आउन सक्छ यो प्रयोगशालाको विस्तार भइसकेको स्थितिमा। दर्शकवृन्द, अब कोरोना भाइरसको कोभिड-19 को पछिल्लो अवस्था हेर्ने हो भने विश्वमा, म अहिले पछिल्लो जानकारी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। विश्वमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 39,000 नागिसकेको अहिलेको स्थिति छ। विश्व नै अहिले एक प्रकारले आक्रान्त बनिरहेको यो विषम परिस्थिति छ। 39,000 भन्दा बढी व्यक्तिले मृत्युवरण गरिसकेको यो असहज परिस्थितिमा नेपालमा भने एक प्रकारले भनौँ यो महामारीको रूप लिइसकेको स्थिति छैन। अहिलेसम्म 5 जना मात्रै संक्रमित भेटिएको स्थिति छ र उनीहरू पनि एकजना चाहिँ उपचार भएर डिस्चार्ज भइसक्नु भएको स्थिति छ भने अन्य उपचारको क्रममा हुनुहुन्छ र संक्रमितको व्यक्तिहरूको संख्या बढेको छैन र यो बढ्न नदिनको लागि हामी सबै आम नागरिक प्रत्येक व्यक्ति सचेत भएर बस्नुपर्ने स्थिति छ। खास गरी सोसियल डिस्टेन्स जुन भनिएको छ, चिकित्सकहरूले बारम्बार सुझाव दिइरहनु भएको स्थिति छ। सामाजिक दूरी पनि कायम गर्नु पर्यो र चिकित्सकहरूले भने अनुसारका नियमहरू पालना गरेर हामी लकडाउनको अवस्थामा आफ्नै घरभित्र सुरक्षित तवरबाट बस्नुपर्छ, जसले गर्दा हामी आफू, समाज र देशलाई नै यो महामारीबाट बचाउन सक्ने स्थिति छ। र हामी खास गरी यो कोरोना संक्रमण नेपालमा धेरै नबढिसकेको स्थितिलाई हामीले कायम गर्न सक्यौँ भने हामी सुरक्षित रहन सक्छौँ। चीनबाट सुरु भएको यो कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण अहिलेसम्म चाहिँ प्रभावित राष्ट्रहरू 200 पुगिसकेको छ। दर्शकवृन्द, 200 राष्ट्र कोरोना भाइरसबाट प्रत्यक्ष रूपमा प्रभावित भएको छ भने 8,03,000 भन्दा बढीमा संक्रमणको पुष्टि भइसकेको स्थिति छ।
8,03,000 भन्दा बढी संक्रमित भइसकेको स्थिति छ र उनीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा उपचारको क्रममा छन् र कतिपय संक्रमितहरू हिजोको दिनमा जुन कोरोनाबाट संक्रमित भएका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू उपचार पश्चात निको पनि भएको स्थिति छ। पछिल्लो तथ्याङ्क नै हेर्ने हो भने 1,72,000 भन्दा बढी संक्रमित व्यक्तिहरू उपचार पश्चात निको भएको स्थिति पनि छ। तसर्थ हामी आत्तिएर होइन, संयमित भएर यो रोगको विरुद्धमा लड्नुपर्ने स्थिति छ। कोरोना लाग्यो भन्दैमा हामी आत्तिने, एक प्रकारले चाहिँ चिन्तित हुने होइन कि हामी सजग भएर यो संयमता अपनाएर कसरी कोरोनाबाट बस्ने, सावधानी कसरी अपनाउने, खास गरी विश्व स्वास्थ्य संगठन WHOले विभिन्न निर्देशिकाहरू, सूचनाहरू जारी गरिरहेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि विभिन्न जानकारीहरू, सचेतनाहरू फैलाइरहेको छ र स्थानीय तह, स्थानीय सरकारले पनि गाउँपालिका, नगरपालिका र वडा स्तरबाटै पनि यो रोगको सचेतना फैलाइरहेको स्थिति छ। तसर्थ हामी यो अन्य विभिन्न भ्रमहरू पनि आइरहेको स्थिति छ। तसर्थ यो विभिन्न भ्रमको पछाडि नलागिकन आधिकारिक सूचनालाई आधार मानेर कोरोना भाइरसको संक्रमण बढ्न नदिइकन संयमित बनेर घरमै बस्नुपर्ने स्थिति छ र केही समय हामी संयमित भएर बस्न सक्यौँ भने र लकडाउनको नियम पालना गर्दै सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गर्न सक्यौँ भने यो महामारीबाट नेपाललाई बचाउन सक्ने स्थिति पनि छ। र अहिलेको यो विषम परिस्थितिमा नेपालको खास गरी स्थानीय सरकारले के गरिरहेको छ भन्ने विषयमा पनि हामी बुझ्न गइरहेका छौँ, जसको लागि अहिले हामीसँग काठमाडौँको शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठज्यू हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ यो विशेष प्रस्तुतिमा।
हजुर नमस्कार, धन्यवाद।
मेयर साहब, खास गरी अहिलेको यो कोरोना संक्रमणको विषम परिस्थिति छ देशमा, विश्व नै आक्रान्त बनिरहेको अवस्थामा नेपालमा चाहिँ थप संक्रमण बढ्न नदिनको लागि जनस्तरबाट भनौँ, खास गरी स्थानीय तहबाट तपाईँहरूको भूमिका के छ? शङ्खरापुर नगरपालिकाले यो संक्रमण बढ्न नदिनको लागि कस्तो सजगता अपनाएको छ, बताइदिनुहोस् न।
यो अब विश्वमा नै यो महामारीको रूपमा फैलिरहेको यो रोगको कारणले गर्दाखेरि अब शङ्खरापुर नगरपालिकामा हाम्रो नागरिकहरूलाई सुरक्षित साथ राख्नुपर्छ भनेर शङ्खरापुर नगरपालिकाले हामीले विभिन्न चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ अहिले।
जस्तै
त्यही जस्तै अब हामीले त्यहाँ अब विपद व्यवस्थापन समिति हाम्रो चाहिँ मूल समिति बनाएर वडा वडा बनाएर अब त्यहाँ लानुपर्ने हामीले एवारनेसका कार्यक्रमहरू पनि लगाएका छौँ। र ठाउँ ठाउँमा अब हामीले अब जुन खालको त्यो चाहिँ अब त्यो चाहिँ ठाउँ ठाउँमा चाहिँ अब ड्रमहरू राख्ने, पानी राखेर हात चाहिँ अब त्यहाँ हातहरू धुने अनि सेनिटाइजर लाउनेदेखि लिएर अनि ठाउँ ठाउँमा त्यो अब त्यो सङ्क्रमण चाहिँ को चाहिँ अगाडि नबढोस् भनेर अहिले हामीले चाहिँ अब स्प्रे गर्ने काम पनि हामीले प्रत्येक ठाउँमा गर्ने कामहरू गरिरहेका छौँ। यसले गर्दाखेरि हामीले त्यो सबै चाहिँ भयावह अवस्था देखेर शङ्खरापुर नगरपालिकाले गर्नुपर्ने कामहरू हामीले विभिन्न चाहिँ अब सर्वदलीय भए अब चाहिँ नागरिक समाज भए सबैको अगुवाईमा चाहिँ हाम्रो कामहरू चाहिँ एकदमै अगाडि बढाइरहेको छौँ।
जस्तो मेयर साहब, कतिपय अवस्था अहिले कस्तो देखिएको छ भने सबैतिर भनौँ न देशभरि नै जो विदेशबाट आउनु भएको छ उहाँहरू आफै चेकअप गर्न नगइकन लुकेर बस्ने अथवा किन हो, डराएको हो कि के हो, अगाडि नआउने परिस्थिति पनि छ। तसर्थ शङ्खरापुर नगर क्षेत्रभित्र पनि संक्रमण नफैलियोस्, भोलिको दिनमा संक्रमित व्यक्ति देखा नपरुन् भनेर चाहिँ त्यस्तो विदेशबाट आउने व्यक्तिहरू कोही छन् कि भनेर निगरानी गर्ने अथवा चाहिँ उपचारको लागि सहजता गर्ने किसिमको वातावरणमा पनि केही सोच्नु भएको छ?
हामीले त्यो अवस्था नआओस् भनेर शङ्खरापुर नगरपालिकामा चाहिँ थोरै मानिसहरू मात्रै विदेश गएर चाहिँ यो फर्केको चाहिँ हामीले चाहिँ भेटाएका छौँ। लगभग 10-12 जना मात्रै हाम्रो चाहिँ अब शङ्खरापुर नगरमा फर्केका छन्। ती मानिसहरूलाई हामीले डे टु डे नै भेटघाट गरेर कुराकानी गर्ने कामहरू गरेका छौँ। केही मानिसलाई हामीले चेकअप गर्ने काम पनि हामीले गरेर घर फिर्ता पठाउने काम पनि गरेका छौँ। यसले गर्दाखेरि शङ्खरापुर नगरपालिकामा विदेशबाट आएर हामीले त्यो सङ्क्रमण चाहिँ होला भन्ने अवस्था चाहिँ सिर्जना भएको छैन। र अहिले अब धेरै जसो चाहिँ हाम्रा चाहिँ विदेशबाट आएका हाम्रा दाजुभाइहरू लगभग चाहिँ 16 दिन, 17 दिन, 20 दिन लगभग पुगिसकेका छन्। त्यो अवस्था चाहिँ शङ्करापुर नगरपालिकामा त्यो सङ्क्रमण हुने अवस्थाबाट चाहिँ हामीले पार चाहिँ अहिलेसम्म पाएका छौँ।
जस्तो मेयर साहब राम्रो कुरा यहाँले बताउनु भयो होइन, जस्तो विदेशबाट आउने व्यक्तिहरूको सङ्ख्या पनि कमै छ र भएकाहरू पनि 16-17 दिन नागिसकेको स्थिति कुरा गर्नुभयो। अब अलिकति आम व्यक्तिको कुरा गरौँ जो दैनिक ज्यालादारी गर्छन्, दैनिक मजदुरी गरेर पेट पाल्छन्, त्यस्ता श्रमिक वर्गहरूको स्थिति के छ? नगरभित्र रहेका त्यस्ता दैनिक ज्यालादारी गरेर बेलुका पेट पाल्ने वर्गहरूलाई चाहिँ कस्तो राहतको कार्यक्रम ल्याउनु भएको छ? ती वर्गहरूको विषयमा सोच्नु भएको छ?
हामीले एकदमै सोचेका छौँ। हामीले अहिले एउटा फर्मेट डेभलप गरेर हामीले प्रत्येक वडामा चाहिँ पठाएका छौँ। शङ्करापुर नगरपालिकामा जो जो मजदुरी गरेर बसेका छन्, जो जालदारी गरेर बसेका छन्, तिनीहरू चाहिँ भोकै नपरुन् भनेर हामीले अहिले लगत लिने कामहरू गरेका छौँ। र लगतै त्यो लगत लिइसकेपछि ती मानिसहरूलाई चाहिँ हामीले राहतको प्याकेज चाहिँ हामीले चाहिँ कसरी अगाडि बढाउने, उनीहरूलाई चाहिँ कसरी त्यो चाहिँ खाद्यान्नहरू उनीहरूको घरमा पुर्याउने भन्ने बारेमा शङ्करापुर नगरपालिका अगाडि बढिरहेको छ। किन भन्दाखेरि शङ्करापुर नगरपालिका एउटा गाउँ पनि एरिया भएको कारणले गर्दाखेरि यहाँ हजुर छ, त्यो यहाँ चाहिँ अन्य ठाउँमा भन्दा यहाँ चाहिँ अब ज्याला चाहिँ मजदुरी गर्ने मान्छेहरू पनि कमै छन्।
ग्रामीण परिवेश धेरै भएको छ।
त्यस्तो अवस्था चाहिँ नरहोस् भन्ने कुरामा पनि हामी सचेत भएर चाहिँ हामीले चाहिँ अहिले लगत लिने काममा चाहिँ हामी हाम्रो वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू पनि अहिले एकदमै लागिरहनु भएको छ। अहिले
जस्तो अब राहत प्याकेजको व्यवस्थाको लागि समिति गठन गरेर काम गरिरहेको भन्नुभएको छ, अब त्यसलाई अलिक छिटो कार्यान्वयनमा ल्याउनु पर्यो नि। समस्या लकडाउन भएको आज 8औं दिन भएको छ होइन, जति छन् जति त्यस्ता श्रमिक वर्गहरू छन् छिटोभन्दा छिटो राहत पाउन्न उनीहरूले।
होइन, हामीले गरेका छौँ। भोलिसम्म लगत चाहिँ हामीले त्यो चाहिँ हामीले चाहिँ नगरपालिका पेस गर्नुपर्ने भनेका छौँ। त्यसको लगत्तै चाहिँ भोलि साँझतिर मिटिङ बसेर पर्सिदेखि नै हामीले चाहिँ उनीहरूलाई चाहिँ हामीले त्यो चाहिँ खाद्यान्नको प्याकेज चाहिँ उनीहरूको घर घरमा पुर्याउने भन्ने सोच चाहिँ बनाइरहेका छौँ। हामी छिटै गर्छौँ।
जस्तो मेयर साहब अर्को कुरा, जस्तो दैनिक उपभोग्य अत्यावश्यक सामग्रीहरू खाद्यान्न होस् अथवा ग्यासको कुरा होस्, औषधिको कुरा होस् होइन, त्यसको व्यवस्थापन कतिको सहज भएको छ नगरवासीमा?
हामी कहाँ चाहिँ मैले अघि यो ग्रामीण परिवेश पनि भएको कारणले गर्दाखेरि हामीले यहाँ साँखुमा रहेका उद्योग वाणिज्य महासङ्घदेखि लिएर व्यापार समूहको मिटिङ राखेर उनीहरूको चाहिँ तिनीहरूको चाहिँ व्यवसायहरूको चाहिँ कति स्टक छ भन्ने कुरा पनि हामीले स्टकको चाहिँ सामानको लगत राख्ने काम पनि गरेका छौँ। यसले गर्दाखेरि शङ्करापुर नगरपालिकामा जुन त्यो लगतको आँकडा हेर्ने हो भने हामीले अझसम्म पनि 1.5-2 महिनालाई पुग्ने चाहिँ हाम्रो खाद्यान्न सामग्री हामीले चाहिँ हाम्रो चाहिँ भण्डारण भएको छ। त्यसले गर्दाखेरि शङ्करापुर नगरपालिकामा त्यस्तो चाहिँ खाद्यान्न अभाव हुने, ग्यास अभाव हुने अवस्था चाहिँ सिर्जना चाहिँ भएको छैन अहिलेसम्म।
मेयर साहब धन्यवाद यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई।
हस्, ल, हामी नगरपालिकाले गरेको चाहिँ गतिविधिको बारेमा मलाई जुन कारण चाहिँ सोध्नुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्। शङ्खरापुर नगरपालिका काठमाडौँका नगर प्रमुख सुवर्ण श्रेष्ठ भर्खरै हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्यौँ हामीले। हामी कोरोना प्रभावको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ र अहिले हामीसँग टेलिफोन सम्पर्कमा स्थानीय कोही जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गरौँ। सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
स्वागत छ यहाँलाई हाम्रो यो विशेष प्रस्तुतिमा। यहाँको पुरा परिचय बताइदिनुहोस् न।
नमस्कार, म सुनसरी जिल्ला एम्बुलेन्स चालक सङ्घको भुवन मगर इटरीबाट।
तपाईँ एम्बुलेन्स चालक पनि हुनुहुन्छ?
म एम्बुलेन्स चालक हुँ, हामी एम्बुलेन्स चलाउँछौँ। अनि
के छ तपाईँको समस्या अथवा टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
हामी एम्बुलेन्स चाहिँ सबैभन्दा पहिला, डाक्टरभन्दा पहिला हामी बिरामी उठाउनु जानुपर्ने भएकोले अहिलेसम्म हामीलाई सरकारहरूले नहेरेको, कुनै कुरा नराखेको। हाम्रो यहाँ इटरी नगरपालिकामा बार बार कुरा पनि राख्यो हामी सबै नगरपालिकामा, तर नगरपालिकाले पनि वास्ता नगरेको। अनि बिरामी चाहिँ हामी उठाउनु जानुपर्ने, सबैभन्दा पहिला डाक्टरभन्दा पहिला हामी जानुपर्ने। हाम्रो एम्बुलेन्सको चाहिँ कसैबाट पनि सुरक्षा नहुने, केही ऊ छैन हामीसँग अहिलेसम्म, ऊ केही नदिएको एम्बुलेन्सलाई चाहिँ ऊ नगरपालिकाले अहिलेसम्म खोजी नीति नगरेको।
जस्तो अब नगरपालिकाको जनप्रतिनिधि खास गरी नगर प्रमुखसँग कुराकानी गर्दा के जवाफ आउँछ त, उहाँहरू के भन्नुहुन्छ?
नगर प्रमुखलाई हामीले, नगर प्रमुख मेयरज्यूलाई हामीले फोन गरेको थियो एकपल्ट। म अध्यक्षको हैसियतले एकचोटि हुन्छ हजुरलाई कुरा राख्छु भन्यो। अनि उपप्रमुखलाई सोद्धाखेरि हजुरहरूले खोज्नुहोस् हामी किनिदिन्छु भन्छ, तर हामीले खोज्ने कहाँ, बिरामीले आएन भने हामीलाई उल्टो गाली गर्छ।
तर हामीसँग
जस्तो एकदमै गहन र संवेदनशील विषयवस्तु यहाँले उठाउनु भएको छ। एम्बुलेन्स चालक तपाईँले भनिहाल्नुभयो, चिकित्सक भन्दा पनि पहिला बिरामीसँग सम्पर्कमा आउने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू, जसले चाहिँ समयमै अस्पताल पुर्याएर बिरामी व्यक्तिको ज्यान बचाउने भूमिका खेल्नुहुन्छ र तपाईँहरूको माग एकदमै जायज छ।
हजुर।
खास गरी तपाईँहरू आफू पनि सुरक्षित रहनुपर्ने जुन कुरा गर्नुभएको छ, त्यसको लागि अहिले देश सङ्घीयतामा गइसकेपछि सबभन्दा पहिला सरोकार अथवा भनौँ न जिम्मेवारी त स्थानीय तहकै हुन्छ। तपाईँ जुन सुनसरीको कुरा गर्नुभयो, सुनसरीका समग्र एम्बुलेन्स चालकहरूको कुरा गर्दा चाहिँ सुनसरीका जनप्रतिनिधिहरू गाउँपालिका नगरपालिका जति छन् उनीहरूले नै जवाफदेहिता हुनुपर्ने स्थिति छ। चाहिँ जुन समस्या छ त्यो कुरा चाहिँ स्थानीय तहबाटै चाहिँ समाधान हुनुपर्ने स्थिति छ। पुनः सङ्घको तर्फबाट तपाईँहरूको एम्बुलेन्स चालक सङ्घ पनि छ होइन, सङ्घबाट पुनः नगरपालिका गाउँपालिकामा चाहिँ बारम्बार पहल गर्नु पर्यो र स्थानीय प्रशासन जिल्ला प्रशासन कार्यालयमा पनि यहाँहरूको माग अथवा विज्ञप्ति लिएर जानुपर्ने स्थिति चाहिँ हामीले देखेका छौँ। हस्, उहाँसँग हामी कुराकानी गर्दै थियौँ र अब सम्पर्क काटिएको स्थिति छ दर्शकवृन्द। अब हामी एकजना चिकित्सकसँग कुराकानी गर्न गइरहेका छौँ। वरिष्ठ चिकित्सक डाक्टर के के राई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई यो विशेष प्रस्तुतिमा।
हजुर नमस्कार।
नमस्कार डाक्टर साहब, स्वागत छ। खास गरी कोभिड-19 को संक्रमणले विश्वलाई नै आक्रान्त बनाइरहेको यो विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरसको जुन संक्रमण फैलिरहेको स्थिति छ, त्यसबाट बच्नको लागि नेपालमा जुन किसिमको एउटा उपाय अथवा सावधानी भनौँ नेपाल सरकारले जस्तो कदम चालिरहेको छ नि, त्यो कतिको उपयुक्त देख्नुहुन्छ, कस्तो छ स्थिति बताइदिनुहोस् न अहिले नेपालको।
खै तयारी त सन्तोषजनक लागेको छैन। सबै देशहरूमा तपाईँहरू सबैलाई थाहा छँदैछ, राष्ट्र प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति आफै दिनरात खटेका छन्। त्यो एउटा इमर्जेन्सीको रूपमा एउटा राष्ट्रिय प्रतिबद्धताका साथ, राजनीतिक प्रतिबद्धताका साथ, एउटा जनताको चाहिँ अभिभावकको रूपमा आफै दिनरात खटिरहेका छन्। अब हाम्रो दुर्भाग्य, हाम्रो राष्ट्र प्रमुख प्रधानमन्त्री आफै बिरामी छ। अब यो दुर्भाग्य हो। अहिले यस्तो बेलामा चाहिँ नि एउटा प्राविधिक मन्त्रालयको, स्वास्थ्य मन्त्रालयको अगुवाईमा केही हुनेवाला छैन, किनभने त्यो मन्त्रालयमा अहिले न मन्त्री न सचिव प्राविधिक हुनुहुन्छ। उहाँलाई चाहिँ साइन्सको बारेमा, मेडिकल साइन्सको बारेमा, ज्ञानको बारेमा त्यो प्राविधिक ज्ञानहरू त्यति छैन। त्यो किसिमको ज्ञान मात्र होइन, त्यो किसिमको दक्षता, त्यो किसिमको पावर डेलिगेसन यो केही चाहिँ नि छैन। त्यसैले त्यो लिडरसिप चाहिँ नि प्रभावकारी लिडरसिप चाहिँ देखिएको छैन। त्यसै कारणले गर्दाखेरि
डाक्टर साहब, जस्तो तपाईँले अहिले नेपाल सरकारले जुन कोरोना संक्रमण अथवा रोकथामको लागि जुन कदम चालेको छ त्यो प्रभावकारी छैन भनिरहँदा तपाईँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, आफै पनि हिजोको दिनमा स्वास्थ्य मन्त्रालयको मन्त्रीज्यूको वरिष्ठ सल्लाहकार पनि भएर मन्त्रालयमा रहनु भएको थियो र नेपाल सरकारका विभिन्न पदमा चाहिँ बसेर सेवा पनि गरिसक्नु भएको व्यक्ति, त्यसो भए यो विषम परिस्थितिलाई कसरी चलाउने अथवा यो विषम परिस्थितिको सामना चाहिँ नेपाल सरकारले कसरी गर्नुपर्ने हो त?
त्यो चाहिँ एउटा सङ्कीर्णतामा हुँदैन। एउटा यो राष्ट्रिय विपदको कुरा हो, किनभने यो कोरोना भाइरस अहिले कोभिड-19 भनेको त्यसको नेचरको बारेमा लगभग हामीलाई थाहा भइसक्यो। चाँडै सङ्क्रमण हुने, यसको भिरुलेन्स भेरी हाई, छिटो कन्टाजियस छ, छिटो सर्ने, सास प्रश्वासबाट सर्ने भएको हुनाले त्यसले प्रभाव पार्यो भनेदेखि पुरै देश आक्रान्त बनाउँछ। इटलीको देख्नुभयो, न्युयोर्कको अहिले चाहिँ नि युएसएको न्युयोर्कको अवस्था देख्नुभयो।
तसर्थ त्यस्तो स्पेन इटाली जस्तो चाहिँ नहोस् भनेर के गर्ने त, कस्तो सावधानी अपनाउने?
त्यसैले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने त्यो अब यसमा चाहिँ नि व्यापक एउटा सर्वपक्षीय सर्वदलीय सहकार्य आवश्यक छ। राष्ट्रिय चाहिँ नि ढुकुटीमा बसेका, जुन अहिले सत्तामा बसेका राष्ट्र प्रमुख आफै चाहिँ आफ्नो नै सक्रिय नेतृत्व चाहिन्छ। एउटा एक किसिमको प्रतिबद्धता सहित अगाडि आउनुपर्ने हो। अब त्यो एउटा सम्पूर्ण
दलहरू, दलका राजनीतिक दलका सम्पूर्ण शक्तिहरू, स्रोत साधनहरू पनि प्रयोग गर्नुपर्ने हो। प्राविधिक हिसाबले चाहिँ नि नेपाल सरकारको मातहतमा रहेको सरकारी निकायहरू मात्र, सरकारी अस्पतालहरू मात्रले पुग्दैन, किनभने झन्डै 65% क्षमता अथवा बेड त्यो प्राइभेट सेक्टरतिर छ। प्राइभेट सेक्टरलाई पनि समेट्न सक्नु पर्यो। अस्पताल को मात्रै, सरकारी अस्पतालको मात्रै र सरकारी स्रोत साधनले मात्रै चाहिँ यो समस्या समाधान हुँदैन र यसमा व्यापक सहभागिताको लागि पहल गर्ने नेपाल सरकार हो। र त्यो मात्र होइन, प्राविधिक कुरा मात्र होइन, यसमा धेरै कुरा राजनीतिक प्रतिबद्धताको कुरा छ, एउटा इमर्जेन्सी एउटा कलको कुरा छ, इमर्जेन्सी म्यानेजमेन्टको कुरा छ। त्यसमा हाम्रो जस्तो सानो देश, एउटा चाहिँ गरिब देश, यसको स्रोत साधनहरू जे जति छ त्यसलाई पनि खुलेर अहिले प्रयोग गर्नुपर्ने, ढिकुटी खोल्नुपर्ने बेला छ। अनि प्राविधिक तयारी र चाहिँ अनि लजिस्टिक तयारी धेरै कमजोर छ। जस्तो चाहिँ अहिले जुन रोगसँग लड्ने, महामारीसँग लड्ने भनेको त सेना पुलिस त होइन, अब स्वास्थ्य कर्मीहरू, डाक्टर नर्सहरू हो, उनीहरूलाई चाहिँ हतियार दिनुपर्छ, गोलीगट्ठा दिनुपर्छ।
भनेपछि डाक्टर साहबको रायमा चाहिँ
लडाइँ भनेको त गोलीगट्ठा दिनु पर्यो। अब त्यो किसिमको चाहिँ तयारी केही छैन। अब स्वास्थ्य कर्मीहरू हतोत्साहित छन्, उनीहरूलाई आफै रोग सर्ला भन्ने डर छ, पिपिईको व्यवस्था गरेको छैन। चाइनाले अलिकति दिएको कुरा त्यो कहाँ कहाँ हरायो होला, आफूले किन्नु सक्नु पर्यो, किन्नु नसक्ने हो भने चाहिँ नि अब राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूलाई, म्यानुफ्याक्चरहरूलाई गुहार्नु पर्यो, त्यहाँ किन्नु पर्यो, त्यहाँ जानु पर्यो, त्यो किसिमको संयोजन, कोअर्डिनेसन गर्नु, कम्युनिकेसन गर्नु सक्नु पर्यो, त्यो क्षमता प्रदर्शन गर्नु सक्नु पर्यो। त्यो केही पनि त देखिएको छैन। त्यसैले कसैले दिन्छ यसै ल भनेर दियो, चाइनाले आएर चाहिँ नि आफै दियो, अब त्यस्तै आशा गरेर बस्ने बाहेक त अरू केही व्यवस्था गरेको जस्तो देखिन्न। अब यस्तो बेला चाहिँ नि अब भ्रष्टाचारको कुराहरू पनि आइराखेको छ।
डाक्टर साहब, यहाँले मैले एकैछिन तपाईँलाई रोकेँ।
यही बेला भ्रष्टाचार गर्ने हो भने अब यो अगुवाहरूले चाहिँ देखाउने बाटो अथवा नेताहरूले देखाउने बाटो त्यस्तो गलत बाटो त होइन। यस्तो यो आपत परेको बेला त जनतालाई कसरी यो किसिमको आपद विपदबाट जोगाउने भनेर चाहिँ नि एउटा अभिभावक बनेको एउटा सत्तामा बसेका दलहरूले, सत्तामा बसेका मान्छेहरूले सोच्नुपर्ने बेलामा विभिन्न किसिमको अहिले चाहिँ भ्रष्टाचारको कुरा आएको छ, काण्ड काण्डको कुरा आइराखेको छ, जनताहरू झन् चाहिँ त्रादशीमाथि त्रादशी भइराखेको छ। त्यस्तो अवस्थालाई राहत दिनको लागि यो अहिलेको चाहिँ नि सरकारले क्षमता प्रदर्शन गर्न नसकेको चाहिँ देखिन्छ।
डाक्टर साहब, यहाँ नेपाल सरकारले चालेको कदम, कोरोना विरुद्धको कदम त त्यति उपयुक्त लागेन भन्ने यहाँले चाहिँ आफ्नो धारणा व्यक्त गर्नुभएको छ। अर्को कुरा, तपाईँ आफै चिकित्सक हुनुहुन्छ, नेपालमा उसै पनि चिकित्सकहरूको, नर्सहरूको, स्वास्थ्यकर्मीहरूको सङ्ख्या कम भएको स्थितिमा अब यो महामारीबाट जुझ्नको लागि चिकित्सक वर्गको लागि नेपाल सरकारले जुन किसिमको उपकरण अथवा आवश्यक स्रोत साधन जे जस्तो छ त्यो उपलब्ध गराएको छ, जसरी खट भनेको छ, त्यसले चिकित्सक वर्गमा कस्तो किसिमको चाहिँ अवस्था सृजना गर्ला, उनीहरू सुरक्षित हुने नहुने अथवा यो विषम परिस्थितिमा उनीहरू कसरी चाहिँ आफ्नो क्षेत्रमा खट्ने भन्ने विषयवस्तु छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो पिपी भन्ने चिज चाहिँ नि यो भाइरस चाहिँ नि श्वास प्रश्वासबाट सर्ने, सासबाटै सर्ने हुनाले यसमा चाहिँ नि वैज्ञानिक हिसाबले यसमा प्रिस्क्राइब के गरिन्छ भने प्रत्येक अहिले स्वास्थ्य कर्मीहरूलाई, फ्रन्टलाइन वर्करहरूलाई त्यो पिपिईको व्यवस्था गर्नुपर्छ। खास गरिकन त्यो N95 भन्ने मास्क हुन्छ, त्यसपछि गाउन हुन्छ, गगल्सहरू हुन्छ, अनि पन्जाहरू हुन्छ, त्यसको सेटै हुन्छ, त्यसको क्वालिटी हुन्छ, क्वालिटीको अन्तर्राष्ट्रिय क्वालिटी हुन्छ। त्यो कपडाको चाहिँ नि मास्क लगाएर चाहिँ नि यो भाइरसहरू छेकिन्न। अब त्यो अर्डिनरी एउटा सर्जिकल मास्क हुन्छ, त्यो पनि खासमा त्यसले पनि प्रोटेक्ट गर्ने होइन। खासमा स्वास्थ्य कर्मीहरूको लागि चाहिने N95 भन्ने रेस्पिरेटर मास्क हुन्छ, त्यो चाहिँ त्यो व्यवस्था नभइन्जेलसम्म स्वास्थ्य कर्मी आफै सुरक्षित हुँदैन। स्वास्थ्य कर्मीलाई हामीले चाहिँ जेसुकै गर भनेर दबाब दिएर काम गरायौँ भने स्वास्थ्य कर्मी आफै रोगी हुने हुन्छ, रोग सार्छन् उनीहरूले, उनीहरूले सार्एपछि परिवारलाई सार्छन्, साथीभाइलाई सार्छन्, अनि त्यो समूहबाट चाहिँ सम्पूर्ण देशभरि फैलिहाल्छन्। त्यस कारणले चाहिँ त्यो वैज्ञानिक कुरा पनि होइन। जे जस्तो चाहिँ तिमीहरू आफै चाहिँ कपडाको मास्क लगाएर भयो भने आऊ स्वास्थ्य कर्मीहरू तिमीहरू काम गर, तिमीहरू के चाहिँ यो पिपिई बेगर घरमा भात पाक्दैन भन्ने स्वास्थ्य मन्त्रीले, अनि त्यसपछि त्यो स्वास्थ्य कर्मीहरूको मनोबल कसरी उठ्छ? त्यो त उनीहरू झन् डिमोरलाइज हुन्छन्, अनि कसरी काम गर्छन् त? अनि उनीहरू बिरामी भए भन्ला, यताउति भन्ला, उनीहरू मान्छेलाई अनेक बहाना आउँछ। किनभने जब आफू असुरक्षित भइसकेपछि त उसले अरूको सुरक्षा कसरी दिन्छ? एउटा लडाइँमा जाने मान्छेलाई गोली गठा नदिकन तपाईँ लडाइँ गर्नु जा भनेर पठाउनुहुन्छ भने त गोली थाप्ने बाहेक त कुरा उपाय भएन केही पनि। यी म्यानेजरहरूले सोच्ने कुरा हो यो त, होइन? अब स्रोत साधन भनेको आफूसँग छैन, नभएका देशहरू धेरै छन्। स्रोत साधनहरू लिने तौर तरिका छ, किन्ने तौर तरिका छ, त्यो किसिमको चाहिँ नि क्षमता प्रदर्शन त गर्नु पर्यो नि त।
डाक्टर साहब, जस्तो अब स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलन पनि गरिरहेको छ, आज पनि गरेको थियो। यसमा चाहिँ अब स्वास्थ्यकर्मीलाई चाहिने आवश्यक चाहिँ सामग्रीहरूको कुरा अथवा अरू किसिमको व्यवस्था गरिरहेछौँ भन्ने विज्ञप्ति पनि आएछ। के त त्यसमा डराइहाल्नुपर्ने छ कि उनीहरूको कुरा चाहिँ हामीले यो अप्ठ्यारो परिस्थितिमा सरकारलाई सहयोग
मैले चाहिँ नि जतिजना स्वास्थ्य कर्मीहरूलाई अन्तर्वार्ता ल्याएको छु, सोधेको छु, कन्ट्याक्टमा छु, उनीहरू कोही पनि मैले पाएको छैन। मैले आफूले किन्नु खोजिरहेको छु, पाएको छैन, सरकारले दिएको छैन। हामी कसरी उपचार गर्ने, यही कपडाको मास्क लगाएर चाहिँ कसरी उपचार गर्ने भनेर उनीहरू चाहिँ धेरै भयभीत अवस्थामा छन्। अब यस्तो अवस्थामा चाहिँ उनीहरू कसरी अग्रसर हुन्छन् उपचार गर्नको लागि अथवा बिरामी जाँचको लागि?
भनेपछि स्थिति संवेदनशील छ।
अब यो बिरामी मात्र होइन, यो अब यो चाहिँ नि एउटा कोभिड-19को मात्र महामारीको मात्र समस्या होइन, अरू रोगीहरू पनि उनीहरू प्रभावित भएका छन्। किनभने उनीहरू धेरै चिकित्सा बिरामीहरू जसलाई चाहिँ नि स्वास्थ्य कर्मीहरूको सहायता आवश्यकता छ, प्राविधिक सहयोग आवश्यकता छ, उनीहरूले पनि सेवा पाइरहेको छैन नि, किनभने स्वास्थ्य कर्मीहरू डराइराखेको छ। अब त्यो डराउनुबाट हटाउने काम, हटाइदिने काम र त्यसलाई ढुक्क गराइदिने काम त सरकारको हो। अब यसो गरेको छु उसो गरेको छु भन्ने स्वास्थ्य कर्मीहरूले केही नपाउने भने त्यो त यथार्थमा केही पनि भएन नि त।
डाक्टर साहब, यहाँको महत्त्वपूर्ण जानकारीको लागि र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनुभयो, म पुनः धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हस् दर्शकवृन्द, भर्खरै हामीले वरिष्ठ चिकित्सक डाक्टर के के राईज्यूसँग यो कोरोनाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो विशेष प्रस्तुतिमा हामी कोरोना संक्रमण खास गरी कोभिड-19 को विषयवस्तुमा महत्त्वपूर्ण जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। विभिन्न विज्ञ व्यक्तित्वहरू, जनप्रतिनिधिहरू र स्थानीय जनतासँग पनि हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गरिरहेका छौँ। कोरोना संक्रमणबाट कसरी बस्ने र अहिलेको यो विषम अप्ठ्यारो परिस्थिति छ, त्यसमा चाहिँ कसरी संयमित हुने, सावधान हुने भन्ने लगायतका विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। आज नेपाल लकडाउनको 8औं दिन। दर्शकवृन्द, अन्यत्र देशमा जस्तो व्यापक रूपमा हाम्रो देशमा संक्रमण देखा नपरे तापनि यसले कुनै पनि समय प्रकोपको रूप लिन सक्ने जोखिम रहेको हुँदा हामी निकै सचेत हुनुपर्ने स्थिति छ। दर्शकवृन्द, म पुनः बारम्बार यहाँहरूमाझ चाहिँ यो विषय प्रस्तुत गरिरहेको छु। नेपाल सरकारले जुन लकडाउनको नियम ल्याएको छ, लकडाउनको कुरा अगाडि बढाएको छ, त्यसलाई हामीले पूर्ण रूपमा पालना गर्दै घरभित्रै बसेर हामी आफू पनि जोगियौँ, सतर्क रहौँ र हामीबाट अरूलाई नसरोस्, यो कोरोना संक्रमण नफैलियोस् भनेर चाहिँ अत्यन्तै सतर्क र संयमित हुनुपर्ने यो संवेदनशील घडीको अवस्थामा चाहिँ कोरोना संक्रमणबाट बच्नको लागि एकअर्कामा दूरी कायम गर्दै बस्नुपर्ने स्थिति छ। चिकित्सकहरूले विभिन्न भनाइहरू व्यक्त गरिरहनु भएको छ, विभिन्न जानकारीहरू आइरहेको छ, त्यसलाई पूर्ण पालना गर्दै कोरोनाको महामारी नेपालमा नफैलियोस् भनेर हामी आफै सचेत अथवा सजग हुनुपर्ने स्थिति छ। दर्शकवृन्द, अब आज लकडाउनको 8औं दिन हो र आज चाहिँ लकडाउनको पूर्ण पालना गर्दै सबै जसो सहरहरू, सबै क्षेत्रहरू सुनसान नै रहेको स्थिति भयो आज पनि। र कोरोना भाइरसबाट सिर्जित यो सङ्कटपूर्ण समयमा संयमित भएर घरमै बस्नुको अर्को विकल्प छैन। राज्यले अथवा भनौँ देशले कोरोना संक्रमण फैलन नदिन देशव्यापी लकडाउनको घोषणा गर्दै औषधि, खाद्यान्न, एम्बुलेन्स, प्रेस लगायतका महत्त्वपूर्ण सवारी साधनहरूलाई निर्बाध रूपमा चल्न दिएको छ, अत्यावश्यक सवारी साधनहरूलाई चल्न दिएको स्थिति छ र अन्य अनावश्यक चाहिँ आवत जावतमा चाहिँ रोक लगाएको स्थिति छ। र आजको यो विशेष प्रस्तुतिमा अब हामी बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ यो विशेष प्रस्तुतिमा।
नमस्कार, टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हेटौँडाबाट।
मन्त्रीज्यू, बागमती प्रदेशको कुरा गर्ने हो भने आज भनौँ न देशव्यापी नेपाल लकडाउनको 8औं दिन, यो लकडाउनको अवस्था सृजित भइरहँदा बागमती प्रदेशभित्र बस्ने खास गरी अत्यन्तै निमुखा वर्ग जो दैनिक ज्यालादारी गर्छन्, जो दैनिक श्रम गर्छन्, त्यही श्रमबाट आएको पैसाले बेलुका पेट भर्छन् अथवा भनौँ आफ्नो गुजारा गर्छन्, त्यस्ता व्यक्तिहरूको अवस्थालाई ध्यानमा राखेर राहतका कार्यक्रम हो कि अथवा कसरी ती वर्गलाई सम्बोधन गर्ने भन्ने विषयमा बागमती प्रदेशले के गरिरहेको छ बताइदिनुहोस् न।
बागमती प्रदेशले 13 जिल्लाहरू र 66 निर्वाचन क्षेत्र, प्रदेशका निर्वाचन क्षेत्र, 119वटा गाउँपालिका, नगरपालिका र महानगरपालिका, उपमहानगरपालिकामा आफ्ना काम व्यवस्थित गर्न प्रयास गरिरहेको छ। यसका लागि हामीले प्राकृतिक विपदको पनि परिकल्पना गरेका थियौँ र विपद व्यवस्थापन ऐन 2075 हामीले ल्याएका थियौँ। त्यसैलाई आधार मानेर वडासम्मको हाम्रो संयन्त्र छ, विपद व्यवस्थापन समितिहरू छन्। बागमती प्रदेश विपद व्यवस्थापन समितिले नै निर्णय गरेर 119वटै स्थानीय तहहरूमा गाउँपालिकाहरूमा 10 लाखको दरले, 74वटा गाउँपालिकाहरूमा, 41वटा नगरपालिकामा 12 लाखको दरले र हेटौँडा उपमहानगरपालिकामा 15 लाख र महानगरपालिकामा 20-20 लाखको दरले रकमको विन्यास गरेका छौँ, निकासाको प्रबन्ध गरेका छौँ। यो काम के का लागि खर्च हुन्छ भने केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार कोरोनाका विरुद्धमा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारको काममा हामी एकीकृत रूपले योजना बनाएर अगाडि बढाइरहेका छौँ र त्यसका लागि 66 निर्वाचन क्षेत्रमा नै प्रदेशका प्रत्यक्ष निर्वाचित मान्यज्यूहरूको संयोजकत्वमा हामीले केन्द्रीय राष्ट्रिय सभा र प्रतिनिधि सभाका मान्यज्यूहरूको पनि परामर्श सल्लाह लिने गरी समानुपातिका मान्यज्यूहरू, जिल्ला समन्वय समितिका पदाधिकारी सदस्यज्यूहरू, जनप्रतिनिधि, मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षहरू, जनप्रतिनिधिहरू र मान्यता प्राप्त राजनीतिक दलका प्रदेशका प्रतिनिधिहरू सहितको एउटा संयोजनको एउटा व्यवस्थापन गरेका छौँ, जसले अनुगमनको काम गर्छ।
जस्तो
कसका घरमा छाक टरेको छैन त्यो कुराको सूचीकृत गर्ने काम वडा तहबाट हुन्छ। म अहिले पनि फेरि दोहोऱ्याएर भन्न चाहन्छु, दैनिक गुजारा नचल्ने परिवार, व्यक्ति, परिवार र समुदायको छनौट गरिनेछ। भोकै कोही रहने छैनन् भनेर माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यूले आज प्रदेशका, बागमती प्रदेशका जनताको नाममा सम्बोधन पनि गर्नुभएको छ। हाम्रो दृष्टिकोण यही छ। तपाईँले मलाई यही सोध्नुभयो, कोही किसानहरू भोक्तै पर्नु मिल्दैन, कोही मजदुरहरू भोक्तै हुन मिल्दैन र कोही नागरिक अथवा बाटामा हिँड्नेहरू पनि भोक्तै नपर्ने गरी स्थानीय तहले सूचीकृत गर्छ। यसका लागि आवश्यक पर्ने कामको प्रबन्ध केन्द्र, प्रदेश र स्थानीय तहबाट गर्छ।
जस्तो मन्त्रीज्यू, तपाईँहरू बैठक बसिसक्नु भएको छ, संयन्त्रले निर्णय पनि गरिसकेको छ कहाँ कति लाख कति दिने कसरी गर्ने भनेर। अब आज त लकडाउन भएको 8औं दिन भइसकेको छ, अब छिट्टै राहत बाँड्ने हो कि यो कहिलेसम्म भन्दा पनि जति सक्दो छिटो त्यस्ता चाहिँ वर्गहरूले चाहिँ राहत पाएमा अझ प्रभावकारी हुन्थ्यो। अब दिने कुरामा चाहिँ अलमल नगर्दा ठिक हुन्थ्यो कि?
तपाईँको प्रश्नमा हामीले बागमती प्रदेश विपद व्यवस्थापन कोषमा हामीले 50 करोडको प्रबन्ध गरेका छौँ भर्खरै।
हजुर।
यसका लागि हामीले आइसोलेटेड वार्डहरू र हस्पिटल बनायौँ।
त्यो निर्माणको काम भएको छ। परीक्षण गर्ने प्रयोगशालाको व्यवस्थापन केन्द्र सरकारले पनि गरेको छ उपत्यकामा र हेटौडामा हामी सञ्चालन गर्न गइरहेका छौँ। त्यसै गरी 2075वटा क्वारेन्टाइनहरू बनेका छन्, 600वटा आइसोलेटेड बेडहरू व्यवस्थापन भएको छ र क्रमश इक्विपमेन्ट र औषधिको प्रबन्धका लागि सामाजिक विकास मन्त्रालय मार्फत हामीले समन्वय गरिरहेका छौँ, स्थानीय तहहरू मार्फत समन्वय गरिरहेका छौँ, यो काममा लागिरहेका छौँ। तपाईँले सोध्नुभयो 8औं दिन भयो, कोरोना सोधेर आएको होइन, कोरोना रोग छ नि, यो महाविपत्ति आयो र गरिब देशदेखि धनी देशसम्मलाई साँच्चै तेस्रो विश्वयुद्धभन्दा पनि ठुलो प्रभावको अवस्था रह्यो भन्ने मलाई लागिरहेको छ। यो विश्वव्यापी छ।
हो, पक्कै पनि मन्त्रीज्यू, जस्तो अब डब्लुएचओले नै मानव अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने जस्तो कुरा पनि गरेको छ।
यो
विश्वव्यापी महामारीको जुन अवस्था छ, अझ भनौँ अन्य देशको तुलनामा त हाम्रो देशमा चाहिँ सङ्क्रमितको सङ्ख्या अझ बढ्न पाएको छैन, त्यो एउटा राम्रो पक्ष छ भने अब चाहिँ अझै यो सङ्ख्या नबढोस् है, यो महामारी नेपालमा नभित्रियोस् भनेर चाहिँ जुन किसिमको सजगता, सतर्कता, चिकित्सकहरूलाई चाहिने आवश्यक उपकरण अथवा चाहिँ उनीहरूको सुरक्षाको कुराहरू छ, त्यसमा चाहिँ कतिको संवेदनशील छ त प्रदेश सरकार?
त्यसका लागि मैले अहिले भनिरहेको थिएँ, हामीले कल्पनै नगरेको, विश्व जनमतले कल्पनै नगरेको, मानव सभ्यताले कल्पनै नगरेको त्यो महाविपत्ति आयो। हामीले थाहा पाएर आएको होइन, हामीले निन्दा गरेर पनि आएको होइन, तर यसलाई पराजित गर्नु हाम्रो मूल काम हो। यो मानव सभ्यताका लागि यसलाई पराजित गर्नै पर्छ। यसका लागि चेतना मुख्य कुरा हो, सजगता मुख्य कुरा हो, प्रबन्ध मुख्य कुरा हो। अब राष्ट्रिय भावना, अन्तर्राष्ट्रिय भावनाका साथ एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो आपतकालीन बेलामा पनि सार्वजनिक खरिद ऐनमा टेकेर पारदर्शी ढङ्गले केन्द्र सरकारले जुन खालको प्रबन्ध गरेको छ, यसका लागि केन्द्र सरकारलाई समयमै गर्न कोसिस गरिरहेको छ। यसका लागि अझ प्रयास गर भनेर हाम्रो देशको राष्ट्रिय जनमत एक ठाउँमा उभिन जरुरी छ। किनभने हाम्रा विरुद्धमा, मानव सभ्यताको विरुद्धमा कोरोना आएको छ। यसलाई पराजित गर्न सजगता, सचेतनता र एकताले मात्रै पराजित गर्न सकिन्छ, विश्व जनमतको एकताले भन्ने मलाई लाग्छ। यसो भइरहेको बखत हामीले भोको कोही नरहने गरी प्रबन्ध गरेका छौँ, गर्छौँ। हाम्रो यो प्रदेश, बागमती प्रदेशबाट, हाम्रो देशबाट र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, एउटा नेपालीले पनि भोकै मर्न नपरोस् हो। र संवैधानिक रूपले पनि हामीले संवैधानिक रूपले पनि हामीले त्यो संविधानमा मैले पनि सही गरेर आउने एउटा अवसर पाएको थिएँ नयाँ संविधान बनाउने काममा।
हो, मैले त्यही विषय अघि जोडेको थिएँ मन्त्रीज्यूसँग।
हामीले संविधानमा जे लेख्यौँ मौलिक हकको रूपमा गरेका छौँ। यो मौलिक हकको प्रयोग गर्नको लागि केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकार भएर हामीहरू गर्छौँ। बागमती प्रदेशको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु तपाईँको बिचमा भने, हामी सूचीकृत गर्छौँ दैनिक गुजारा नचल्ने व्यक्ति, परिवार र समुदायलाई पेटभरि खुवाउने भनेको आधा पेटभरि खुवाउँला तर भोकै रहेनौँ भन्ने अवस्था सिर्जना गर्न बागमती प्रदेशले के सङ्कल्प गर्छ एकीकृत योजनाका साथ। त्यसका लागि 66 नै निर्वाचन, 66वटै प्रदेशका निर्वाचन क्षेत्र छन्। त्यो प्रदेशका निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फका निर्वाचित मान्यज्यूहरूको संयोजकत्वमा हामीले त्यो प्रबन्ध गरिसकेका छौँ। अनुगमनको काम पनि गर्छ, समन्वयको पनि काम गर्छ र एकीकृत व्यवस्थापनको काम चाहिँ प्रदेश निर्वाचन क्षेत्र समन्वय, प्रदेश निर्वाचन क्षेत्रमा निर्वाचित मान्यज्यूहरूले आजैको दिनदेखि त्यो प्रमाण सम्हाल्नुहुन्छ। यो चाहिँ समन्वयात्मक रूपले हामी जान्छौँ।
मन्त्रीज्यू, अलिकति चिकित्सकको कुरा गरेका थिएँ मैले भर्खरै यहाँसँग। चिकित्सकहरू पनि अलिकति एक प्रकारले चाहिँ त्रासमा अथवा भनौँ न अलिकति डराएको स्थिति पनि छ। उहाँहरूको सुरक्षाको प्रत्याभूति अथवा भनौँ न उहाँहरूको संवेदनशीलतालाई चाहिँ कसरी हेर्ने त?
अत्यन्त संवेदनशील कुरा छ। त्यसो भएको हुनाले अदृश्य शत्रुसँग लड्नुपर्ने छ। गोला बारुद बोकेर पनि आएको छैन कोरोना, तर अदृश्य छ, आँखैले देख्न सकिन यो भाइरस, तर त्यसले आक्रमण गरिरहेको छ। अधिराजकुमारीहरू, स्पेनकी अधिराजकुमारी लाई पनि लग्यो र हाम्रो देशमा 5 जनालाई विदेशबाट आउनुभएका साथीहरू नेपाली सन्तानहरूलाई लाग्यो र त्यसपछि हामी अलिकति आत्तिरहेका छौँ, विदेशबाट आउने सबैलाई लागेको त होइन नि। त्यसै भएको हामी सतर्कताका साथ अत्यन्त चनाखो ढङ्गले गर्नुपर्नेछ र स्वास्थ्य क्षेत्रमा हामीले उपकरण पनि राम्रो गर्नुपर्नेछ, औषधि पनि राम्रो गर्नुपर्नेछ, चेतना पनि सबै लानुपर्नेछ, आत्मबल पनि बढाउनु पर्नेछ र राष्ट्रको आत्मबल पनि कोरोनालाई जित्न सक्छौँ भन्ने आत्मबल समाजको पनि बढाउनु जरुरी छ, स्वास्थ्यकर्मीको पनि बढाउन जरुरी छ। त्यसको लागि त्यो वातावरण बनाउने काम चाहिँ राजनीतिक पार्टीहरूको हो, सरकारहरूको पनि हो। तीन सरकारहरू, केन्द्र, प्रदेश र स्थानीय सरकार, यो कामको लागि कृत सङ्कल्पित भएर लागिरहेका छन्। राष्ट्रिय पार्टीहरू पनि राष्ट्रिय भावनाका साथै लागिरहेका छौँ। यो धेरै राम्रो कुरा हो नेपालको सन्दर्भमा।
मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएकोमा।
तपाईँले सोध्नुभएका प्रश्नहरूको जवाफ सवाल भन्दाखेरि भन्ने कुरा भन्दा पनि कोरोनालाई पराजित गर्नको लागि यो अदृश्य शक्ति हो, अदृश्य शत्रु हो हाम्रो। यसलाई पराजित गर्नको लागि हाम्रा आनी बानी, व्यवहार, चिन्तन ती सबैलाई पनि सतर्कताका साथ अगाडि बढ्नुपर्छ र यसका लागि तीन तहकै सरकारले जे योजना बनाएको छ यो हाम्रो देशलाई सुरक्षित गर्नुपर्छ र विश्वलाई पनि सुरक्षित गर्नुपर्छ। यसका लागि मानवतावाद नै मुख्य कुरा हो, उच्च कुरा हो। त्यो मानवतावादी प्रणालीबाट हामी कोरोनालाई पनि पराजित गर्न सक्छौँ। यसका लागि सङ्कल्प गरौँ।
हस्, धन्यवाद छ। दर्शकवृन्द, बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालज्यूसँग भर्खरै हामीले कुराकानी गर्यौँ। खास गरी कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले हामीसँग अहिले ओम सतिया गाउँपालिका रूपन्देहीका अध्यक्ष हुनुहुन्छ हिरा केवटज्यू हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू यहाँलाई हाम्रो यो विशेष प्रस्तुतिमा।
धन्यवाद सर।
खास गरी तपाईँको गाउँपालिकाले यो कोरोना रोकथाम र नियन्त्रणका लागि कस्तो प्रयास गरिरहेको छ र सङ्क्रमण फैलन नदिनको लागि के के गरिरहनु भएको छ बताइदिनुहोस् न।
अब यो कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि हामी ओमसतिया गाउँपालिकामा सर्वप्रथम सबै पालिकावासीहरूलाई हामीले सचेत गराएका छौँ कि सरकारले जुन लकडाउन गरेको छ यो लकडाउनको कसैले कहीँबाट पनि उल्लङ्घन गर्नु हुँदैन। यो लकडाउन अवधिभरि सबै जनसमुदाय आफ्नो घरमा बस्ने र सबै हामीले गाउँपालिकामा प्रत्येक घरमा पुगेर हामीले दुई दुईटा साबुन चाहिँ घरमा वितरण गरेका छौँ कि तपाईँहरूले जहाँबाट जुन सामान छुँदा पनि कम्तीमा चाहिँ हात साबुन पानीले धुनु होला भनेर एउटा चेतनामूलक कार्यक्रम सहित हामी प्रत्येक घरलाई दुई दुईटा साबुन हामीले वितरण गर्यौँ र केही ठाउँमा हामीले आवश्यकता अनुसार मास्क पनि वितरण गरेका छौँ। र त्यो सँगसँगै अब विदेशबाट आएका नागरिकहरूलाई, जो हाम्रो देशका नागरिक हुन्, उनीहरूलाई हामीले अब निगरानी बढाएका छौँ र उहाँहरू जो जो चाहिँ अब आउनु भएको छ उहाँहरूको स्वास्थ्य परीक्षण गरेर स्वास्थ्यलाई मध्यनजर गरेर हामीले चाहिँ अब होम क्वारेन्टाइनमा राख्नेलाई होम क्वारेन्टाइनमा, नभएको अब चाहिँ अब त्योभन्दा अलिकति कुनै किसिमको शङ्कास्पद देखिएकालाई हामी गाउँपालिकाको अब क्वारेन्टाइन बनाएर रेडी अवस्थामा छौँ। अहिले हाम्रो गाउँपालिकामा अब राखिहाल्नुपर्ने किसिमको त्यस्तो बिरामी त्यस्तो सङ्केत नभएको कारणले गर्दाखेरि हामी एकदमै सचेत तरिकाबाट हामी अगाडि बढिरहेका छौँ।
अध्यक्षज्यू, अहिले जस्तो यहाँले भन्नुभयो क्वारेन्टाइनहरू बनाएका छौँ भनेर, त्यसो भए एक प्रकारले आशंका गरिएका व्यक्तिहरू भनौँ न, आशंका गरिएका सङ्क्रमितहरू क्वारेन्टाइनमा राखिएको छैन, त्यसो भए
हजुर, अब अहिलेसम्म त्यस्तो कुनै पनि त्यस्तो अवस्थाको मान्छे हामीसँग चाहिँ आइनपुगेको, त्यस्तो फेला नपरेको कारणले गर्दाखेरि हामी एकदम तयारी हालतमा छौँ।
भेटिएको छैन।
हामी डाक्टरदेखि लिएर हामी बन्दोबस्त सामान, हामीले खाने बस्ने सबै व्यवस्थापनमा हामी तयारी हालतमा छौँ र हामी त्यस्तो चाहिँ कुनै किसिमको बिरामी त्यस्तो आएको खण्डमा हामी त्यसलाई चाहिँ त्यहाँ राख्ने र त्यसलाई अब आवश्यक चाहिँ अब निगरानी गर्नेमा हामी चाहिँ तयारी हालतमा छौँ।
जस्तो अब आज नेपाल लकडाउनको आठौँ दिनसम्म आइपुग्दा त्यहाँको जनजीवन भनौँ न आम स्थानीयहरू चाहिँ कस्तो छन् भनौँ न, उनीहरूको चाहिँ दैनिक आवश्यकताहरू परिपूर्ति भएको छ कि छैन, सशङ्कित छन् कि अलिकति चाहिँ लकडाउनको नियम संयमित भएर पालना गरिरहेका छन् कि के छ, त्यहाँको स्थिति चाहिँ कस्तो छ?
अब अहिलेसम्म लकडाउनको नियम पालना गरेका छन्, हामीले चाहिँ एकदम नियमन गरिरहेका छौँ र यहाँका मतलब जनताहरूको दैनिक उपभोग्य वस्तुहरूमा अब अप्ठ्यारो समस्या नहोस् भनेर हामी ठाउँ ठाउँमा पसलहरू अनुगमन गर्ने र सकभर चाहिँ अब जो चलनचल्ती रेट छ त्योभन्दा माथि चाहिँ अब कसैले पनि अब कुनै पनि उपभोग्य सामानहरू बिक्री वितरण गर्न नपाउन्, एकदम चाहिँ रेटमै गरून् भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्यो पनि नियमन गरिरहेका छौँ। र यहाँका अलिकति गरिब विपन्न जो परिवार छन्, जो चाहिँ अब दैनिक ज्यालादारी मजदुरीमा अब गरी खाने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको डाटा सङ्कलन हामी वडा वडाबाट गरिरहेका छौँ र हामी अब एक दुई दिनभित्रै उहाँको अब त्यस्तो विपन्न परिवारको जो दैनिक रूपमा मजदुरी गरेर आफ्नो जीवनयापन गर्नुहुन्छ उहाँहरूलाई अब उहाँहरूको चुलो चाहिँ निभ्न नदिनको लागि हामी गाउँपालिकाबाट एकदम चाहिँ रात खटेका छौँ। आज पनि हामीले चाहिँ दिनभरि खट्यौँ र त्यसको चाहिँ डाटाहरू सङ्कलन गरेका छौँ र लाग्छ होला अब हामी जुन तरिकाबाट ओमसतिया गाउँपालिकाको सबै जनताको चाहिँ अब सेवा सुविधादेखि लिएर यहाँका जनताले जुन आतङ्कित एउटा चाहिँ कोरोना भाइरसले बनाएको छ, यसबाट हामीले चाहिँ संयमित भएर सबैलाई सेवा सुविधा दिने गरी हामी अगाडि बढेका छौँ। र हाम्रो स्थानीय सरकारबाट पनि हामी सबै यहाँका कर्मचारी, यहाँका जनप्रतिनिधिहरू, यहाँ सर्वदलीय राजनीतिक मान्छेहरूलाई पनि हामीले भोलि मिटिङ अब सामान्य रूपमा छलफल गर्ने गरी हामीले बोलाएका छौँ।
हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद छ यहाँलाई, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएकोमा।
हजुरलाई पनि धन्यवाद, सम्पूर्ण श्रोताहरूलाई धन्यवाद।
हस् दर्शकवृन्द, कोरोनाको विश्वव्यापी महामारीको यो विषम घडीमा हामी संयमित रहौँ भन्न चाहन्छु र खास गरी कोरोनाबाट बच्नको लागि हामी आफै सचेत हौँ, आफूबाट अरूलाई नसरोस् र अरूबाट पनि आफूमा नसरोस् भन्ने सावधानी अपनाऊ।
हस्।
विशेष गरी सामाजिक दूरी कायम गर्दै कोरोना विरुद्ध लडौँ भन्न चाहन्छु र आजको यो विशेष प्रस्तुति यो प्रत्यक्ष प्रसारणबाट यहाँहरूमाझ अहिले हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।